हेलो साथीहरू, आज म तपाईहरुलाई Ireland working visa online apply कसरी गर्ने भनेर सिकाउन जाँदैछु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। आज म तपाईहरुलाई आयरल्यान्ड वर्किङ भिसा सबै कामहरू कुन कुन काममा आफै अप्लाई गर्न सकिन्छ भनेर सबै काम अप्लाई गरेर कसरी अप्लाई गर्ने भनेर सिकाउँछु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। आज म तपाईहरुलाई डेरी फार्ममा, पिग फार्ममा अनि त्यसपछि health care, chef, warehouse job, अरू पनि सबै जबहरूमा कुन कुन जबमा आफै अप्लाई गरेर जान सकिन्छ भनेर यहाँ सिकाउन जाँदैछु। आज म तपाईहरुलाई धेरै वेबसाइटहरूबाट, लिङ्कडिनहरूबाट कसरी स्पोन्सरसिप खोज्ने, लिङ्कडिनबाट जब आयरल्यान्ड कसरी अनलाइन अप्लाई गर्ने, स्पोन्सरसिप कसरी खोज्ने भनेर सिकाउन जाँदैछु। आज म तपाईहरुलाई यहाँ धेरै कामहरूमा कसरी अप्लाई गरेर जान सकिन्छ, कसरी भिसा स्पोन्सरसिप माग्ने भनेर डिटेल्समा सिकाउन जाँदैछु। यो भिडियो अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। यदि तपाईहरुसँग एक्सपिरियन्स छ र आयरल्यान्ड जान खोज्दै हुनुहुन्छ, अनलाइन अप्लाई कसरी गर्ने तपाईहरुलाई थाहा छैन भने अनलाइन अप्लाई गर्दा कस्तो डकुमेन्ट चाहिन्छ, अनलाइन अप्लाई कसरी गर्ने, अप्लाई गर्दाखेरि के लेख्नुपर्छ हैन। अब जस्तै तपाईहरुलाई केही पनि नलेज छैन भने यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। म तपाईहरुलाई आयरल्यान्ड कुन कुन वेबसाइटबाट अप्लाई गरेर जान सकिन्छ, लिङ्कडिनहरूबाट कसरी अप्लाई गर्ने अनि कुन कुन जबमा आफै अप्लाई गरेर जान सकिन्छ भनेर यहाँ डिटेल्समा सिकाउँछु। तपाईहरु अल्छी नमानिकन यो भिडियो अन्तिमसम्म हेरेर आफै अनलाइन अप्लाई गर्नुहोला। म तपाईहरुलाई कुन कुन वेबसाइट अनि लिङ्कडिनहरूबाट अनि कुन कुन काममा अप्लाई गर्न सकिन्छ भनेर सबै काममा तपाईहरुसँग एक्सपिरियन्स भएको कामहरूमा सबैमा अप्लाई गर्न सिकाउँछु। यो भिडियो अन्तिमसम्म हेरेर आफै अनलाइन अप्लाई गर्नुहोला है। सुरुमा म आज तपाईहरुलाई डेरी फार्ममा अप्लाई गर्न सिकाउँछु हैन। डेरी फार्ममा अप्लाई गर्नको लागि तपाईहरुले के गर्नुपर्छ त भन्दाखेरि दुई तिनवटा वेबसाइटहरूबाट अप्लाई गर्नुहोस् अनि लिङ्कडिनबाट अप्लाई गर्नुहोस्। सुरुमा म तपाईहरुलाई यो jobsireland.ie बाट डेरी फार्ममा अप्लाई गर्न सिकाउँछु। त्यसपछि यो एफआरएस फार्म अनि त्यसपछि यो पोटेन्सियल रिसोर्सेसको वेबसाइटबाट सिकाउँछु। तपाईहरुसँग के को एक्सपिरियन्स छ त्यसैमा अप्लाई गर्नुहोस्। म यो भिडियोमा आज सबै जब अप्लाई गर्न सिकाउँछु हैन। यो भिडियो अन्तिमसम्म तपाईहरुले अल्छी नगरिकन हेर्नुहोस् है। यो भिडियो हेर्नुभयो भने तपाईहरुले सबै आयरल्यान्डको प्रक्रिया कसरी अप्लाई गर्ने हैन, कति अप्लाई गर्ने सबै डिटेल्समा बुझ्नुहुन्छ। यदि तपाईहरुसँग एक्सपिरियन्स छ र तपाईहरुले डेली अप्लाई गर्न सक्नुहुन्छ भने मात्र यो भिडियो हेर्नुहोस् है। एक दुईचोटि अप्लाई गरेर हुँदैन, डेली अप्लाई गर्नुपर्छ। त्यही भएर यो भिडियो अन्तिमसम्म हेर्नुहोस् है। अब सुरुमा म तपाईहरुलाई यो jobsireland.ie बाट कुन कुन काममा अप्लाई गर्न सकिन्छ भनेर सिकाउँछु। अब तपाईहरु सुरुमा गुगलमा जानुहोस् हैन। गुगलमा गएर के गर्नुहोस् त भन्दाखेरि jobsireland.ie भनेर सर्च गर्नुहोस्। jobsireland.ie भनेर तपाईहरुले सर्च गर्नुहोस् हैन। सर्च गरिसकेपछि तपाईहरुकोमा यो वेबसाइट खुल्छ। यो वेबसाइट खुलिसकेपछि अब तपाईहरु के गर्नुहोस् त भन्दाखेरि यहाँ किबोर्ड लेखेकोमा जानुहोस्। किबोर्ड लेखेकोमा जानुहोस्। अब तपाईहरुसँग यहाँ के को एक्सपिरियन्स छ, डेरीको हो भने डेरी भनेर सर्च गर्नुहोस् हैन। हेल्थ केयर हुनुहुन्छ भने हेल्थ केयर भनेर सर्च गर्नुहोस् हैन। जस्तै तपाईहरुसँग पिग फार्मको एक्सपिरियन्स छ भने पिग भनेर सर्च गर्नुहोस्। जस्तै सेफ हुनुहुन्छ भने यहाँ सेफ भनेर सर्च गर्नुहोस्। जस्तै हेभी ड्राइभर हुनुहुन्छ भने एचजिबी ड्राइभर भनेर सर्च गर्नुहोस् है। हेभी ड्राइभरको लागि चाहिँ आयरल्यान्ड अप्लाई गर्नलाई EU licence चाहिन्छ, नेपाली लाइसेन्सले हुँदैन भन्छन् हैन। तपाईहरुसँग EU licence छ भने यहाँ गएर एचजिबी ड्राइभर सर्च गर्नुहोस्। पोल्ट्री फार्म हो भने पोल्ट्री फार्म भनेर सर्च गर्नुहोस् हैन। अब जस्तै होम केयरहरूमा हो भने होम केयर भनेर सर्च गर्नुहोस्। तपाईहरुसँग के को एक्सपिरियन्स छ त्यही सर्च गर्नुहोस् है। अब म तपाईहरुलाई यहाँ डेरी फार्म भनेर सर्च गरेर देखाउँछु है। डेरी फार्ममा अप्लाई गर्नको लागि तपाईहरुले यहाँ डेरी भनेर सर्च गर्नुहोस्। त्यसपछि यो एरो जस्तोमा क्लिक गर्नुहोस्। यो क्लिक गरिसकेपछि तपाईहरुकोमा यहाँ डेरी फार्ममा भएको जबहरू देखाउँछ। आज डेरी फार्ममा कतिवटा जब रहेछ त 45 जब रहेछ। अब यो डेरी फार्ममा कसरी अप्लाई गर्ने त भन्दाखेरि जस्तै तपाईहरुले यहाँ पहिलो देख्नुभयो, यहाँ एरो जस्तोमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि तपाईहरुको के हुन्छ त भन्दाखेरि यसरी आउँछ। यो आइसकेपछि अनि यहाँ अप्लाईमा क्लिक गर्ने। यो अप्लाईमा तपाईहरुको यसरी इमेल आइडी आउँछ। अब यो इमेल आइडीमा तपाईहरुले आफ्नो युरोपास सिभी, कभर लेटर र एक्सपिरियन्स लेटर, यदि तपाईहरुसँग डेरी फार्ममा काम गरेको भिडियोहरू छ भने भिडियो पनि सेन्ड गर्न सक्नुहुन्छ है।
जस्तै अब तपाईहरुले अप्लाई गर्नभन्दा अगाडि यहाँ पढ्नुपर्ने हुन्छ कम्पनीको नाम अनि यो जब नम्बर। तपाईहरुले अप्लाई गर्दाखेरि यो जब नम्बर चाहिँ ख्याल गर्नुपर्छ है, कुन जब नम्बरमा अप्लाई गरेको तपाईहरुले भन्ने थाहा हुनु पर्यो नि त हैन। त्यही भएर तपाईहरुले यो जब नम्बर ख्याल गर्नुहोस्। अनि त्यसपछि नम्बर अफ पोजिसन कतिवटा भनेको छ त, दुईटा भनेको छ। अनि हप्ताको काम कति गर्नुपर्ने रहेछ, 39 आवर्स पर विक काम। अनि तपाईहरुको स्यालेरी भनेको आयरल्यान्डमा स्यालेरी भनेको डेरी फार्ममा अहिले 2026 मा चेन्ज भएको छ। पहिला 34,000 युरो हुन्थ्यो, अहिले चाहिँ 36,605 युरो वर्षको हुन्छ। अब जस्तै तपाईलाई यो स्यालेरी कति हुन्छ भनेको चाहिँ लागेको छ भने तपाईहरुले के गर्नुहोस् त भन्दाखेरि 1 युरोको कति हुन्छ त आज हैन, 1 युरो इन्टु नेपाली आज कति छ त 176.38 छ। अब यसलाई तपाईहरुले मल्टिप्लाई गर्नुहोस्, यसमा ट्याक्सहरू कति काट्छ त्यो उहाँको नियम अनुसार हुन्छ हैन। त्यसपछि यो 24 अप्रिल 2026 मा खुलेको छ, 22 मे 2026 मा क्लोज हुन्छ। तपाईहरुले यो छिटो अप्लाई गरिसक्नुपर्छ है, डेली खुल्ने बित्तिकै अप्लाई गर्नुहोला। यसबाट अप्लाई गर्दाखेरि चाहिँ तपाईहरुको एक्सपिरियन्स भए मात्र रिप्लाई आउँछ, तपाईहरुको फेक डकुमेन्ट बनाएर एमएस वर्डबाट बनाएको एक्सपिरियन्सले हुँदैन। अब तपाईहरुको इन्टरनेसनल एक्सपिरियन्स छ भने पनि रिप्लाई आउँछ हैन, इन्टरनेसनल एक्सपिरियन्स छ भने धेरै चान्स हुन्छ। अब तपाईहरुलाई यहाँ काम के के गर्नुपर्छ भन्दाखेरि तपाईहरुले यहाँ डिस्क्रिप्सनमा पढ्नुपर्ने हुन्छ हैन। डेरी फार्ममा milking, animal husbandry, machinery operation, feeding cows, grassland maintenance हैन, यो पढ्नुहोस्। यहाँ भएको कुराहरू तपाईहरुसँग छ भने यो इमेल आइडीमा तपाईहरुले यो लेखेर application for dairy farm assistant, अब जब नम्बर फरक फरक हुन्छ है, जुन जब नम्बर हो तपाईहरुले यो जब नम्बर लेख्नुपर्ने हुन्छ। Application for dairy farm assistant, job number, visa sponsorship required, currently in Nepal, experience dairy farm worker भनेर तपाईहरुले सब्जेक्टमा यति लेख्न सक्नुहुन्छ। त्यसपछि कम्पोजमा तपाईहरुले यसरी लेख्न सक्नुहुन्छ है, आफ्नो जे हो त्यही गर्नुहोस्। स्याम्पल यो हेर्नुहोस् है, स्याम्पल यही हेर्नुहोस्। कभर लेटर कम्पोजमा इमेल गर्दाखेरि स्याम्पल यही भयो, जब नम्बर अनि त्यहाँ भएको कम्पनीहरू फरक फरक हुन्छ, तपाईहरुले स्याम्पल यो हेर्नुहोस्। अनि लास्टमा तपाईहरुको नाम अनि त्यसपछि यहाँ यो नाम तल नेपाल पनि भनेर लेखिदिनुहोस्। त्यसपछि तपाईहरुको इमेल अनि लास्टमा फोन नम्बर, वाट्सएप नम्बर लेखिदिनुहोस् है। तपाईहरुको इन्टरभ्यूहरू वाट्सएपमा, गुगल मिटमा पनि हुनसक्छ। त्यही भएर यति लेखेर तपाईहरुले के गर्ने त भन्दाखेरि यो इमेल आइडीमा आफ्नो युरोपास सिभी, कभर लेटर र एक्सपिरियन्स लेटर अनि भिडियो छ भने भिडियो 5-10 सेकेन्डको सेन्ड गर्नुहोला। तपाईहरुले सिभी बनाउन चाहिँ यो युरोपासको वेबसाइटबाट बनाउनुहोस् है। मैले सिभी कसरी बनाउने भनेर सिकाइसकेको छु। यो गुगलमा गएर युरोपास भनेर सर्च गर्नुहोस्, त्यसपछि यो ओपन गरेर स्टार्ट क्रिएट न्यू सिभी गर्नुहोस्। त्यसपछि सजिलैसँग तपाईहरुले सिभी बनाउन सक्नुहुन्छ है। सजिलैसँग तपाईहरुले यहाँबाट यी जस्तै इङ्ग्लिसमा अनि इङ्ग्लिस डेट फर्मेट अनि त्यसपछि यहाँबाट एडिट गरेर फोटो हाल्न सक्नुहुन्छ, फर्स्ट नेम, लास्ट नेम अनि अबाउट मी हैन, अनि त्यसपछि तपाईहरुको पासपोर्ट डिटेल्स अनि डेट अफ बर्थ अनि city, country, gender, nationality, email ID, phone number तपाईहरुले त्यसपछि एड्रेसहरू गरेर तपाईहरुले सेभ गर्ने, नेक्स्ट नेक्स्ट गर्ने अनि त्यसपछि एड न्यू सेक्सन गर्दै तपाईहरुले सजिलोसँग युरोपास सिभी बनाउन सक्नुहुन्छ। युरोपास सिभी कभर लेटर सजिलैसँग बनाउन सक्नुहुन्छ। मैले भिडियो बनाइदिइसकेको छु युरोपास सिभी कभर लेटर कसरी बनाउने भनेर, त्यो भिडियो हेरेर युरोपास सिभी र कभर लेटर बनाउनु होला है। अब तपाईहरुले यो jobsireland.ie बाट डेरी फार्ममा अप्लाई गर्ने कसरी बुझ्नुभयो हैन, डेरी फार्ममा मात्र हैन सबै काममा कसरी अप्लाई गर्ने बुझ्नुभयो। तपाईहरुले यो jobs.ireland.ie भन्ने वेबसाइटबाट बुझ्नुभयो हैन। तपाईहरुले अप्लाई गर्दाखेरि चाहिँ सबै भ्याकेन्सीमा अप्लाई गर्नुपर्छ है, एउटा दुईटामा मात्र गरेर हुँदैन, तपाईहरुले सबै भ्याकेन्सीमा अप्लाई गर्नुपर्छ। अब तपाईहरुले डेरी फार्ममा अप्लाई गर्ने तरिका बुझ्नुभयो हैन। अब तपाईहरुले डेली यहाँ 45 जब छ नि, तपाईहरुले यहाँ जब आउने बित्तिकै अप्लाई गर्नुपर्छ के। जब आउने बित्तिकै तपाईहरुले यहाँ भएका सबै जब अप्लाई गरिदिने है। यो वेबसाइटबाट भन्दा पनि तपाईहरुले अरू वेबसाइटबाट धेरै ट्राई गर्नुहोला। यो वेबसाइटबाट रिप्लाई आउने चान्स कम हुन्छ, एक्सपिरियन्स भएका, इन्टरनेसनल एक्सपिरियन्स भएकाको मात्र आउँछ, होइन भने रिजेक्ट आउँछ। तपाईहरुले अप्लाई चाहिँ डेली गर्नुपर्छ है।
डेरी फार्ममा भनेको अब अरूमा त अलि आउने चान्स हुन्छ, किनकि डेरी फार्ममा एक्सपिरियन्स नभएकाले पनि धेरै गर्छन् कि, त्यही भएर। अब तपाईँहरूको हेल्थ केयरको यो वेबसाइटबाट सिकाउँछु है मैले। हेल्थ केयर अनि त्यसपछि तपाईँहरूको होम केयर। हेल्थ केयरमा कति जब छ आज? 152 जब छ हैन। अब जस्तै तपाईँहरूले हेल्थ केयरमा अप्लाई गर्ने तरिका पनि तपाईँहरूको त्यही हो है। हेल्थ केयरमा पनि तपाईँहरूको अप्लाई गर्ने तरिका त्यही हो। यहाँ गएर तपाईँहरूको सर्च गर्ने तरिका मात्र फरक हो कि तपाईँहरूले सर्च गर्ने अनि त्यसपछि तपाईँहरूको त्यसरी हुन्छ। यहाँ जाने सर्च गर्ने तरिका मात्र फरक हो। यहाँ अप्लाईमा गर्नुहोस्, कुनै कुनैमा तपाईँहरूको अप्लाई गर्न मिल्दैन हैन। जस्तै यो माइगभ आइडी भनेकोमा तपाईँहरूले नगर्नुहोस्, इमेल आइडी भएकोमा मात्र गर्नुहोस् है। यो माइगभ आइडी बनाएर उ गर्दा अलिकति झ्याउ हुन्छ। इमेल आइडी भएकोमा मात्र ट्राई गर्नुहोस् है तपाईँहरूले। हेल्थ केयरमा तपाईँहरूलाई यहाँबाट भन्दा लिङ्कडिनबाट बेस्ट हुन्छ है। यो ब्लुबर्ड केयरहरूले चाहिँ भिसा स्पोन्सरसिप गर्छन्, ब्लुबर्ड केयर, अर्वेल केयर हैन। अनि त्यसपछि लिङ्कडिनमा यिनीहरू भयो हैन। यसरी तपाईँहरू लिङ्कडिन त तपाईँहरूको लिङ्कडिन आइडी छैन भने आजै खोल्नुहोस् हैन। अब के गर्नुहोस् त भन्दाखेरि लिङ्कडिनमा जानुहोस्, हेल्थ केयर भनेर सर्च गर्नुहोस्, लोकेसन अब तपाईँहरू जहाँ भए पनि आयरल्यान्ड भनेर सर्च गर्नुहोस्। तपाईँहरूको प्रोफाइलमा के गर्नुहोस् त भन्दाखेरि तपाईँहरू जे हो त्यही भनेर बायोमा लेख्नुहोस् कि तपाईँहरूको जे हो त्यही भनेर बायोमा लेख्ने। त्यसपछि अब अप्लाई गर्नलाई के गर्ने त भन्दाखेरि जस्तै यो डोबिडा भनेको छ नि, यसमा क्लिक गर्ने। अब यहाँ अप्लाई गर्नभन्दा अगाडि यहाँ के के भनेको छ त्यो पढ्ने है। जस्तै यहाँ हेर्नुहोस् है, यता आयो नि के के चाहिने रहेछ भनेको छ। यहाँ मागेका कुराहरू तपाईँहरूसँग छ कि छैन हैन। अब जस्तै भिसा स्पोन्सरसिप नगर्नेलाई भिसा स्पोन्सरसिप गर्दैनौँ भनेर लेख्छन् है, तपाईँहरूले त्यो पनि पढ्नुपर्ने हुन्छ। त्यसपछि यहाँ अप्लाई गर्ने, अप्लाईमा क्लिक गर्ने, अप्लाईमा क्लिक गरिसकेपछि तपाईँहरूको यो अर्को वेबसाइटमा जान्छ। यहाँबाट तपाईँहरूलाई मागेको कुरा छ भने कन्टिन्यू गर्दै जाने, तपाईँहरूको यसरी गर्दै जाने हैन। यहाँ अनि त्यसपछि नेपालको नम्बर चुज गर्ने, यहाँ नेपालको नम्बर रहेनछ क्या, यहाँ इपिई नेपाल रहेछ। तपाईँहरू के गर्ने त भन्दाखेरि first name, last name, email हैन। अनि त्यसपछि यहाँ तपाईँहरूको यहाँ उ गर्ने, अनि त्यसपछि लाइसेन्स छ कि छैन त्यो गर्ने, अनि त्यसपछि यहाँ उ गरेर कन्टिन्यू गरेर यसरी अप्लाई गर्नुहोस् है। तपाईँहरू अप्लाई गर्न मिल्नेमा गर्नुहोस् है लिङ्कडिनबाट। अब जस्तै यो भयो, अनि यसमा पनि तपाईँहरूले यो पढ्ने, यो पढेर तपाईँहरूले लिङ्कडिनहरूबाट यसरी यहाँ भएको मागेका कुराहरू छ कि छैन, भिसा स्पोन्सरसिप गर्छौँ भन्छन् कि नै, त्यो पनि पढेर यहाँ अप्लाईमा क्लिक गरेर गर्नुहोस् है। हेल्थ केयरको चाहिँ अब आयरल्यान्ड हेल्थ केयरमा अप्लाई गर्ने, भिसा स्पोन्सरसिपहरू गर्ने भनेको यो ब्लुबर्ड केयरहरू हो हैन। यसरी यो हेल्थ केयरमा चाहिँ तपाईँहरूको के हुन्छ त भन्दाखेरि यो सिटिबिटीको सर्टिफिकेटले चाहिँ हुँदैन है, त्यो चाहिँ तपाईँहरूले उ गर्नुपर्छ। यहाँ मागेका कुराहरू तपाईँहरूसँग छ कि छैन। कुनैमा भिसा स्पोन्सरसिप गर्दैनौँ भने पनि तपाईँहरूको भिसा स्पोन्सरसिप जब धेरै हुन्छन् है। तपाईँहरूको यो ब्लुबर्ड केयर आयरल्यान्डले त तपाईँहरूको भिसा स्पोन्सरसिप गर्छ नै। अब यसबाट अप्लाई गर्नु तपाईँको first name, last name, email होइन, लिङ्कडिन प्रोफाइल, यो लिङ्कडिन प्रोफाइल यहाँ स्टार लगाएको छैन, त्यो रिक्वायर्ड हुँदैन होइन। फोन नम्बर, लोकेसन अनि सिभी अपलोड गर्नुहोस्। यहाँ भनेका कुराहरू छ कि छैन होइन, यो गरेर त्यसपछि यहाँ कभर लेटर लेख्नुहोस्, त्यसपछि यहाँ अप्लाईमा उ गर्नुहोस् है। हेल्थ केयरको लिङ्कडिनबाट भयो। अब यो jobsireland.ie बाट त सबैमा अप्लाई गर्ने तरिका त्यही हो है, तपाईँहरूको सर्च गर्ने तरिका मात्र फरक हो होइन। यो डेरी फार्म, यिनीहरू पिग फार्महरू, पोल्ट्री फार्महरू, यो jobsireland.ie बाट अप्लाई गर्ने तरिका सबैको त्यही हो है। सर्च गर्ने तरिका मात्र फरक हो। जस्तै तपाईँहरूको पोल्ट्री फार्ममा हो भने त्यही अनुसार यहाँ सब्जेक्टमा लेख्ने, कम्पोजमा त्यही अनुसार लेख्ने होइन, पिग फार्ममा भने त्यही, अब सेफ हो भने त्यही गर्ने होइन।
जस्तै अब यहाँ तपाईँहरूको हेल्थ केयरहरूको भयो होइन। जस्तै यहाँ यसबाट सेफ हो भने सेफ भनेर सर्च गर्नुहोस् होइन। यो भिडियो तपाईँहरूले अन्तिमसम्म हेर्नु है। मैले त यहाँ धेरै वेबसाइटहरूबाट सिकाउन छ तपाईँहरूलाई, म यहाँ देखाउन सक्छु तपाईँहरूलाई। जस्तै रिप्लाई आउने वेबसाइटहरू पनि छन् कुनै कुनै, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूको। यो वेबसाइटमा के भनेको छ त भन्दाखेरि यो डेरी फार्मको यहाँ सिधै भनेको छ नन इयु एप्लिकेन्टको लागि पनि हो भनेको, नेपाल जस्ता देशहरूको लागि पनि यो भ्याकेन्सी हो भनेर भनेको छ। अब तपाईँहरूले यो jobsireland.ie बाट सबैमा अप्लाई गर्न सिक्नुभयो होइन, केही बुझ्नु भएन भने कमेन्ट गर्नुहोस्। अब म यो एफआरएस फार्मबाट सिकाउँछु होइन। एउटा यो एफआरएस फार्म सर्भिसेस भन्ने छ होइन। अब तपाईँहरू के गर्नुहोस् त भन्दाखेरि गुगलमा जानुहोस्, FRS farm SERVICS services Ireland भनेर सर्च गर्नुहोस्। यसरी सर्च गरिसकेपछि तपाईँहरूको यो वेबसाइट खुल्छ होइन, यो आउँछ। यहाँ गएर अब तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, अब अप्लाई फर फार्म जब गरे नै हुन्छ। तपाईँहरू यहाँ करियर्समा गए पनि हुन्छ है। करियरमा गइसकेपछि यहाँ तपाईँहरूको जब देखाउँछ। जस्तै तपाईँहरूले यहाँ किबोर्डमा गएर डेरी भनेर पनि सर्च गर्न सक्नुहुन्छ। अनि त्यसपछि डेरी फार्म वर्कर आयो होइन। त्यसपछि तपाईँहरूले यहाँ के गर्ने, अप्लाई फर जब गर्ने। तपाईँहरूको first name, last name, full name भनेको रहेछ। अनि इमेल आइडी, कभर लेटर, अनि यहाँ तपाईँहरूको सिभी, कभर लेटर र एक्सपिरियन्स लेटर यहाँ एट्याच गर्ने। त्यसपछि सेन्ड एप्लिकेसन गरिदिने। यो गरिसकेपछि तपाईँहरूको 10 दिनभित्रमा रिप्लाई आउँछ यो वेबसाइटबाट। अहिलेसम्म 2026 अप्रिलमा चाहिँ यो वेबसाइटबाट रिप्लाई आइरहेको छ। पछि चाहिँ के गर्छ थाहा छैन है। अरू वेबसाइटबाट नआए पनि यसबाट रिप्लाई आउँछ। यसबाट र यो पोटेन्सियल रिसोर्सेसबाट चाहिँ आइरहेको हुन्छ है। अनि लिङ्कडिनबाटको त नआउने कुरै भएन होइन। अब यो एफआरएस फार्म सर्भिसेसबाट भयो होइन, अप्लाई गर्ने तरिका बुझ्नुभयो। अब जस्तै यहाँ पिग फार्मको जब छ कि नै हेरौँ है। यहाँ कुन कुन जब छ तपाईँहरूसँग एक्सपिरियन्स भएको यहीँ सर्च गर्नुहोस् है। जस्तै यहाँ पिग सर्च गरौँ, छ कि छैन। यी रहेछ, जेनरल फार्म वर्कर भनेर रहेछ, पिग, पोल्ट्री, हर्टिकल्चर होइन। अब जस्तै यहाँ अब अरू जब सर्च गरौँ, हर्टिकल्चर भनेर सर्च गरौँ होइन, जेनरल फार्म वर्कर भनेर रहेछ। यसरी गर्नुहोस्। यो एफआरएस फार्म सर्भिसेस बुझ्नुभयो होइन। अब यो एफआरएस फार्ममा पनि तपाईँहरूले एक्सपिरियन्स भएको कुरा सर्च गर्नुहोस् है। यो एफआरएस फार्म भयो। अब यो jobs.ie चाहिँ तपाईँहरूले साइन इन गर्नुपर्छ है। आफ्नो इमेल आइडीबाट साइन इन गरेर यसरी सर्च गर्नुहोस् तपाईँहरूको कुन हो होइन। यसरी सर्च गरेर अप्लाई गर्नुहोस् है। तपाईँहरूले यहाँ क्लिक गर्ने अनि अप्लाई गर्ने गर्नुहोस् है। यहाँ छिटो छिटो भ्याकेन्सी बन्द हुन्छ, त्यही भएर छिटो छिटो गर्नुहोस् है। तपाईँहरूको कुनमा खाली छ त्यसमा गर्नुहोस् है। भिसा स्पोन्सरसिप नगर्नेलाई चाहिँ भिसा स्पोन्सरसिप गर्दैनौँ भनेर लेखिरहेको हुन्छन्। यो jobs.ie बाट पनि तपाईँहरूको कुन कुन कामको लागि हो त्यो सर्च गर्नुहोस् है। जस्तै यहाँ गएर डेरी फार्म वर्कर भनेर सर्च गरौँ है। डेरी फार्मको छ कि नै, डेरी फार्मको रहन्छ। फार्म रिसर्च टेक्नोलोजिस्ट भनेको छ। अब यहाँ डेरी फार्मको पनि नआउने होइन, कहिलेकाहीँ हुन्छ कहिलेकाहीँ हुँदैन। योबाट पनि तपाईँहरूले ट्राई गर्नुहोस् है। यो jobs.ie भयो। अर्को चाहिँ यो छ recruitireland.com भनेको छ। अब यसमा पनि जाने, तपाईँहरूले डेरी भनेर सर्च गर्ने अथवा तपाईँहरू पिग फार्म भनेर सर्च गर्ने होइन। अब जस्तै डेरी भनेर डेरी फार्म भनेर सर्च गर्नुहोस् होइन। त्यसपछि यहाँ देखायो डेरी भनेर सर्च गर्नुहोस्। त्यसपछि यहाँ भ्यू जब गर्नुहोस्। त्यसपछि अप्लाई now गर्नुहोस्। अप्लाई now गरेर first name, last name, email अनि त्यसपछि कन्ट्री कोड होइन। नेपाल छ कि छैन हेर्नुहोस् पहिला। नेपाल नभएदेखि दुःख नपाउनुहोस्, नेपाल छ कि छैन त्यो हेर्नुहोस् तपाईँहरूले होइन। जस्तै यहाँ नेपाल NEE Nepal छ भनेपछि नेपालको नम्बर अनि यहाँबाट सिभी अपलोड गर्ने, अप्लाई फर this जब गर्ने। अब यो रिक्रुट आयरल्यान्ड पनि भयो। अब जस्तै यहाँ अरू जब तपाईँहरूले गरेको जब छ कि नै, जस्तै पिग फार्म भइहाल्छ, सेफ सर्च गरौँ है। यहाँ यी सेफहरू भन्ने रहेछ। अब तपाईँहरूको जे हो त्यही एक्सपिरियन्स जुन छ त्यही तपाईँहरूले सर्च गर्दै अप्लाई गर्नुहोस् है। जस्तै यहाँ पिग छ कि छैन, पिग छ कि छैन हेरौँ। पिग फार्म पिग फार्म आज रहेनछ क्या। तपाईँहरू सर्च गर्नुहोस् न यो रिक्रुट आयरल्यान्ड होइन। अनि त्यसपछि यो आइरिस जब चाहिँ पनि तपाईँहरूले साइन इन गरेर यसबाट पनि ट्राई गर्नुहोस् है। यसबाट धेरै चान्स हुन्छ यो आइरिसमा। अब आइरिस जब पनि तपाईँहरूले यहाँ आफ्नो स्किल के हो होइन त्यो गर्नुहोस्, यहाँ सर्च गर्नुहोस्, त्यसपछि अप्लाई गर्नुहोस् है। अनि त्यसपछि लिङ्कडिनबाट वेयर हाउस कसरी अप्लाई गर्ने त भन्दाखेरि लिङ्कडिनमा जानुहोस् होइन। अनि त्यसपछि लिङ्कडिन आइडी खोल्नुहोस्, यहाँ सर्चमा गएर के गर्नुहोस् त भन्दा ware house job in Ireland भन्नुहोस्, लोकेसन आयरल्यान्ड गर्नुहोस्, त्यसपछि यहाँ सर्च गर्नुहोस्। त्यसपछि तपाईँहरूको यसरी जब आउँछ, आयरल्यान्डमा भएका वेयर हाउसका जबहरू आउँछ होइन। त्यसपछि तपाईँहरू यहाँ क्लिक गरिसकेपछि तपाईँहरूको के हुन्छ त भन्दाखेरि लिङ्कडिनहरूबाट यसरी वेबसाइटमा जान्छ। त्यसपछि तपाईँहरू अप्लाई गर्ने, अप्लाईमा क्लिक गर्ने के। जस्तै तपाईँहरू यहाँ जानुभयो नि, यहाँ गइसकेपछि यसरी क्लिक गर्ने, अनि त्यसपछि यहाँ अप्लाई आउँछ नि त, मोबाइलबाट चाहिँ सिधै क्लिक गर्ने बित्तिकै आउँछ, यता चाहिँ ल्यापटपबाट चाहिँ यता अप्लाई भनेर आउँदो रहेछ। त्यसपछि यता पढ्नुहोस् के के भनेको छ, भिसा स्पोन्सरसिप गर्छन् कि गर्दैनन् भनेर त्यहीँ लेखेको हुन्छ कि। फेरि भिसा स्पोन्सरसिप नगर्नेलाई गर्दैनौँ भन्छ, यता डिस्क्रिप्सन पढ्ने, त्यसपछि यहाँ अप्लाईमा क्लिक गर्ने। अप्लाईमा क्लिक गरिसकेपछि यसरी वेबसाइटहरू खुल्छ। त्यसपछि तपाईँहरू यहाँ अप्लाई गर्ने यसरी होइन। अप्लाई गरिसकेपछि तपाईँहरू के गर्ने त भन्दाखेरि अप्लाई म्यानुअल्ली गर्ने। त्यसपछि तपाईँहरूले यहाँबाट अब यसरी फर्म भर्दै जाने होइन। यसरी फर्म भर्दै गएर नेक्स्ट नेक्स्ट गर्दै गएर तपाईँहरूले अप्लाई गर्नुहोस् है। यो यसबाट लिङ्कडिनहरूबाट यसरी अप्लाई गर्नुहोस्। वेयर हाउस जबहरू धेरै भेटिँदो रहेछ लिङ्कडिनमा होइन। अनि हेल्थ केयर पनि यसरी सर्च गर्नुहोस्, हेल्थ केयर आयरल्यान्ड भन्नुहोस्, सर्च गर्नुहोस्, अनि त्यसपछि अप्लाईमा क्लिक गर्नुहोस्, त्यसरी गर्नुहोस् है। अर्को यो भइसक्यो, हेल्थ केयर पनि भइसक्यो होइन। अनि त्यसपछि यो फार्महरूमा चाहिँ लिङ्कडिनमा यो पोटेन्सियल रिसोर्सेसहरूलाई फलो गरेर अप्लाई गर्नुहोस् है। अनि त्यसपछि यो इन्डिड, तपाईँहरूले यो इन्डिड साइन इन गर्न मिल्यो भने इन्डिडबाट बेस्ट हुन्छ, यो इन्डिडबाट पनि ट्राई गर्नुहोस्। त्यसपछि गुगलमा गएर visa sponsorship job in Ireland भनेर पनि सर्च गरेर पनि गर्न सक्नुहुन्छ है। अनि अर्को वेबसाइट छ यो करियर जेट भन्ने छ, अर्को यो जब आइई भन्ने छ, यो jobs.ie भइसक्यो होइन। अनि त्यसपछि हेल्थ केयर होम केयरको लागि यो रेजोमो भन्ने छ, यसबाट पनि तपाईँहरूले ट्राई गर्न सक्नुहुन्छ है। यो रेजमो पनि तपाईँहरूले साइन इन गर्नुपर्छ, आफ्नो इमेल आइडीबाट साइन इन गरेर तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यसरी यहाँ धेरै जबहरू छन् होइन। यसरी तपाईँहरूले रेजमोबाट यसरी ट्राई गर्न सक्नुहुन्छ है। रेजमोबाट तपाईँहरूले ट्राई गर्नलाई जस्तै यहाँ तपाईँहरूले यो चाहिँ आफ्नो इमेल आइडीबाट खोल्नुपर्छ होइन। त्यसपछि इमेल आइडीबाट खोलेपछि तपाईँहरूले बुझ्न सक्नुहुन्छ। यसरी फाइन्ड जब गरे पनि भयो, फाइन्ड कम्पनी गरे पनि भयो है। यसरी यहाँ जबहरू हुन्छन्, यसरी अप्लाई गरेर भिसा स्पोन्सरसिप गर्ने यत्र जबहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। रेजमो भन्ने पनि बुझ्नुभयो। अनि यो एउटा राइट एट होम भन्ने छ, यसबाट पनि हेल्थ केयरमा अप्लाई गर्न सक्नुहुन्छ। अप्लाई फर this जब गर्ने, यसरी फर्म भर्ने होइन। अनि त्यसपछि यहाँ सुरुमा यहाँ नेपालको छ कि छैन त्यो तपाईँहरूले हेर्नुपर्छ है। नेपालको छ कि छैन भन्ने कुराहरू चाहिँ तपाईँहरूले ख्याल गर्नुपर्छ। नेपाल छ भनेपछि तपाईँहरूले अप्लाई विथ लिङ्कडिन गर्न पनि मिल्यो, यसैबाट गर्नु पनि मिल्यो है। यसरी गर्नुहोस्। अनि त्यसपछि यो jobsireland.ie बाट तपाईँहरूले आफै अप्लाई गर्न सक्नुहुन्छ। अनि सिभी कसरी बनाउनु भयो, अब यो पोटेन्सियल रिसोर्सेसको वेबसाइटबाट पनि तपाईँहरूले ट्राई गर्नुहोला। नेपालबाट धेरै भिसा स्पोन्सरसिप गर्ने भनेको नै यही पोटेन्सियल रिसोर्सेसको वेबसाइटहरूबाट हो होइन। अब जस्तै तपाईँहरू गुगलमा जानुहोस् होइन, गुगलमा गएर के गर्नुहोस् त भन्दाखेरि पोटेन्सियल रिसोर्सेस आयरल्यान्ड भनेर सर्च गर्नुहोस्। त्यसपछि तपाईँहरूकोमा यो वेबसाइट खुल्छ होइन। यो वेबसाइट खुलिसकेपछि तपाईँहरूकोमा यहाँ यसो आउँछ। त्यसपछि तपाईँहरू I am looking for a job गर्नुहोस् होइन। त्यसपछि तपाईँहरूको यहाँ भ्यू करेन्ट भ्याकेन्सी गर्नुहोस्। अब यहाँ जस्तै तपाईँहरूले धेरै ठाउँमा अप्लाई गर्दाखेरि इमेल आइडीहरू इभिलिना, अनुराग भन्ने देख्नुभएको छ कि नि, त्यो सबै यही वेबसाइटमा का एचआरहरू हुन् क्या। अब जस्तै तपाईँहरू यो जेनरल अपरेटिभ भनेको छ, dispatch operator, bulldozer driver, HGV driver, pig farm assistant, CAD technician, dairy farm assistant, car mechanic हैन। यहाँ सर देख्न सक्नुहुन्छ। तपाईँहरूले यिनी यिनी भ्याकेन्सीमा अप्लाई गर्नुभयो भने रिप्लाई आउँछ। तपाईँहरूसँग यहाँ के एक्सपिरियन्स छ यसरी तपाईँहरू अप्लाई गर्नुहोस् है। जस्तै डेरी फार्म हो भने यहाँ जानुहोस्, अप्लाई फर this जब गर्नुहोस्। त्यसपछि यहाँ तपाईँहरू first name, last name, email, mobile number, city, country अनि त्यसपछि सिभी यहाँ अपलोड गर्नुहोस्, सबमिट your application गर्नुहोस्। यति गरिसकेपछि हुन्छ। यसबाट चाहिँ तपाईँहरू अप्लाई गर्न नबिर्सिनुहोस् है। धेरै भिसा स्पोन्सरसिप गर्ने भनेको नै यही हो। यसबाट तपाईँहरूले बिर्सिन हुँदैन। तपाईँहरूलाई सिभीहरू बनाउन आउँदैन भने मैले भिडियो बनाइसकेको छु, त्यो हेर्नुहोस् है। अब यो पोटेन्सियल रिसोर्सेसको वेबसाइटबाट बुझ्नुभयो होइन, म फेरि रिपिट गरिदिन्छु। पोटेन्सियल रिसोर्सेसको वेबसाइटबाट अप्लाई गर्नको लागि भ्यू करेन्ट भ्याकेन्सी गर्नुहोस्। यहाँ देखाउँछ जेनरल अपरेटिभ, डिस्प्याच अपरेटर होइन। यो एचजिभी ड्राइभरको लागि चाहिँ के भनेको रहेछ डिस्क्रिप्सनमा पढौँ है। ए यो तपाईँहरू पढ्नुहोस् होइन, 44 टन्स इफिसियन्टली यो पढ्नुहोस् है तपाईँहरूले। लाइसेन्स चाहिँ category C or C plus E हुनुपर्दो रहेछ, EU licence हुनुपर्छ है, नेपाली लाइसेन्सले हुँदैन। वर्किङ कन्डिसन होइन। ए तपाईँहरूले यो इमेल आइडीमा पनि सेन्ड गर्न सक्नुहुन्छ है आफ्नो सिभी। EU licence छ भने सिधै यो इमेल आइडीमा पनि सेन्ड गर्न सक्नुहुन्छ। यहाँ फेरि डेली अर्को भ्याकेन्सी आइहाल्छ नि, फेरि तपाईँहरूले यो भिडियो एक वर्षपछि हेर्दा पनि यो इमेल आइडीमा नपठाउनु होला है। फेरि पोटेन्सियल रिसोर्सेसको बुझ्नुभयो होइन। यो वेबसाइटबाट ढुक्क हुनुहुन्छ नि तपाईँहरू कसरी अप्लाई गर्ने भनेर। जस्तै पिग फार्म हो भने पिग फार्ममा पनि तपाईँहरूको 4-5वटा पिग हेर्ने हुँदैन है, 300, 400, 500, 800 त्यस्ता पिग हेर्ने हुन्छ। First name, last name, email, phone number, city, country अनि सिभी अपलोड। पिग फार्म पनि बुझ्नुभयो होइन। यिनीहरू तपाईँहरू के को छ यो वेबसाइटबाट नबिर्सिनुहोस् है। अब जस्तै तपाईँहरूलाई सिभी बनाउन मैले भने नि यो युरोपासको वेबसाइटबाट सिभी कभर लेटर सजिलोसँग बन्छ है, तपाईँहरू आत्तिनु पर्दैन, कसैलाई पैसा दिनु पर्दैन। मैले भिडियो बनाएको छु, त्यो भिडियो हेर्नुहोस् होइन। सिभी कसरी बनाउने भनेर मैले यहाँ सिकाएको छु, यो भिडियोहरू हेर्नु होला होइन। तपाईँहरूलाई इन्टरभ्यू क्वेसनहरू पनि सिकाएको छु, यी युरोपास सिभी कसरी बनाउने भनेर सिकाएको छु। जस्तै तपाईँहरूले यो डेरी फार्ममा अप्लाई गर्नको लागि मैले यो भिडियो देख्नुहुन्छ, यो भिडियो डिटेल्समा सिकाएको छु। डेरी फार्ममा अप्लाई गर्न फुल भिडियो यो हेर्नुहोस्, हेल्थ केयरमा यो भिडियो हेर्नुहोस्, म डिटेल्समा सिकाएको छु। त्यसपछि सेफमा यो भिडियो हेर्नुहोस्, पिग फार्ममा यो, अनि डेरी फार्म इन्टरभ्यू क्वेसनहरूमा यो भिडियो हेर्नुहोस्। मैले धेरैलाई सोधेको क्वेसनहरू रिसर्च गरेर यो भिडियो हेर्नुहोस् है। डेरी फार्म इन्टरभ्यूलाई मैले चाहिँ यो भिडियो चाहिँ एकदम रिसर्च गरेर इन्टरभ्यूहरूमा सोधेको क्वेसनहरू जो बनाएको छु। अनि डेरी फार्ममा यो भिडियो हेर्नुहोस्, यो भिडियोमा मैले धेरै डिटेल्समा सिकाएको छु। डेरी फार्म इन्टरभ्यू क्वेसनको यो भिडियो हेर्नुहोस्, हेल्थ केयरको लागि चाहिँ यो भिडियो हेर्नुहोस् है यो भिडियोमा। अनि सिभी कभर लेटर बनाउनको लागि यी भिडियोहरू हेर्नुहोस्, यसरी सिकाएको छु। त्यसपछि अब म तपाईँहरूलाई यो पोटेन्सियल रिसोर्सेस बुझ्नुभयो होइन। अनि त्यसपछि एफआरएस फार्मबाट नि बुझ्नुभयो नि, गुगलमा जाने एफआरएस फार्म सर्भिसेस भनेर सर्च गर्ने, यसबाट तपाईँहरूसँग के को एक्सपिरियन्स छ त्यही सर्च गर्ने है। जस्तै पोल्ट्री भनेर सर्च गरौँ है, पोल्ट्री फार्म भनेर, यसमा पोल्ट्री फार्म हुँदो रहेछ कि नै, यही जेनरल वर्कर्स चाहिँ भनेर आउँदो रहेछ। यो जेनरल वर्करमा के के चाहिँदो रहेछ यसो पढौँ है। Apply for the hiring for general farm worker to support, यो तपाईँहरूले यति पढ्नुहोस् है, यहाँ के भनेको छ अनि त्यही अनुसार त्यो पढेर अप्लाई गर्नुहोस् है। फर्स्ट नेम अनि फुल नेम, इमेल आइडी अनि यहाँ म्यासेज गर्नुहोस्। अनि त्यसपछि सिभी, कभर लेटर र एक्सपिरियन्स लेटर एट्याच गरेर यसमा सेन्ड एप्लिकेसन गर्नुहोस्। तपाईँहरूको यो एफआरएस फार्मबाट अप्लाई गर्न नछुटाउनुहोस् है। यहाँ करियर्समा जानुहोस् होइन, यहाँ करियर्स भयो अथवा अल जब भयो होइन, यसरी तपाईँहरूले अप्लाई गर्न सक्नुहुन्छ है। यो एफआरएस फार्मबाट करियर्समा गएर गुगलमा गएर यही एफआरएस फार्म सर्भिसेस आयरल्यान्ड भनेर सर्च गर्नुहोस् है। यो वेबसाइटबाट बुझ्नुभयो होइन। अनि त्यसपछि यो jobsireland.ie पनि हेर्नु त सेफको जब कति धेरै रहेछ। सेफको पनि तपाईँहरूको अप्लाई गर्ने तरिका त्यही हो। सेफलाई त धेरै भिसा स्पोन्सरसिप गर्छन् नि, तपाईँहरू एक्सपिरियन्स सेफ हुनुहुन्छ भने अब सेफको सिभी बनाउनु, युरोपा सिभी बनाउनु, अनि त्यसपछि सेफको त तपाईँहरूको एक्सपिरियन्स लेटर भइसक्छ होइन। एक्सपिरियन्स लेटर त सेफ भएपछि त तपाईँहरू त्यत्तिकै त अप्लाई गर्नुहुन्न नि त। कुन सेफ भनेको छ त्यही सेफमा तपाईँहरू कुन एक्सपिरियन्स छ होइन, त्यही सेफमा इमेल आइडी भएकोमा मात्र अप्लाई गर्नुहोस् है। अब यो 254 जबमा कम्तीमा 200 जतिमा इमेल आइडी जो छ होला होइन, इमेल आइडी भएकोमा मात्र अप्लाई गर्नुहोस् है तपाईँहरूले। यहाँ धेरै जसो माइगभ आइडी मात्र भनेको रहेछ। अब यहाँ तपाईँहरूले बिस्तारै यसबाट अप्लाई गर्दा चाहिँ इमेल आइडी भएकोमा मात्र गर्नुहोस्। यो माइगभ आइडी भनेर बनाए पनि हुन्छ, त्यसरी तपाईँहरूलाई झ्याउ हुन्छ, त्यही भएर इमेल भएकोमा मात्र अप्लाई गर्नुहोस् है। यो jobsireland.iबाट त तपाईँहरूसँग के एक्सपिरियन्स छ त्यही तपाईँहरू के गर्ने त भन्दाखेरि जस्तै यहाँ आयो नि इमेल आइडी, यो इमेल आइडीमा तपाईँहरूले अप्लाई गर्ने आफ्नो Europass CV, cover letter, experience letter, अनि त्यसपछि यसो भिडियोहरू छ भने 10-15 सेकेन्डको भिडियोहरू तपाईँहरूले यही इमेल आइडीमा मेल गर्न सक्नुहुन्छ है। जस्तै यहाँ के के भनेको छ, 4 इयर्सको एक्सपिरियन्स भनेको रहेछ। तपाईँहरूसँग के के को अब जस्तै यहाँ पढ्नुहोस्, यो डिस्क्रिप्सन पढ्नुहोस्, तपाईँहरूसँग यहाँ भएको कुराहरू छ कि छैन, यहाँ भएको कुराहरू छैन भने नगर्नुहोस् के। यो पढ्ने अनि त्यसपछि यो इमेल आइडीमा सब्जेक्ट र कम्पोज तपाईँहरूले मिलाएर लेख्ने। सब्जेक्टमा application for chef visa sponsorship required currently in Nepal भनेर, अनि visa sponsorship required currently in Nepal भनेर, अनि कम्पोजमा यति वर्षको एक्सपिरियन्स छ, म यहाँ छु, यसरी भनेर सेफमा अप्लाई गर्न सक्नुहुन्छ है। अब जस्तै सेफ भयो, तपाईँहरूले यहाँबाट अप्लाई गर्न त मैले भने नि त, जस्तै पिग फार्म हो भने पिग भनेर सर्च गर्नुहोस् है। तपाईँहरूसँग के को एक्सपिरियन्स छ त्यही भनेर सर्च गर्नुहोस् है। तपाईँहरूले पिग फार्म हो भने पिग फार्म भनेर सर्च गर्नुहोस् अनि यहाँ क्लिक गर्नुहोस्, अनि त्यसपछि पिग फार्ममा यसरी अप्लाई गर्नुहोस् है। पिग फार्ममा पनि अप्लाई गर्ने तरिका त्यही हो। तपाईँहरूले यहाँ जस्ट हेल्थ केयर तपाईँहरू के को एक्सपिरियन्स छ यहीँ सर्च गर्ने अनि त्यसपछि अप्लाई गर्ने हो कि। अनुराग मैले तपाईँहरूलाई देखाएको थिएँ नि, यो पोटेन्सियल रिसोर्सेस यिनीहरूकै वेबसाइटहरूबाट भएका इमेलहरू धेरै हुन्छन् क्या। ए पिग फार्मको पनि त्यही हो, तरिका त्यही हो। जस्तै एकचोटि हेभी ड्राइभरको गरौँ है। हेभी ड्राइभरको लागि एचजिबी ड्राइभर भन्दो रहेछ होइन। यी हेभी ड्राइभरको 47 छ। हेभी ड्राइभरको लागि चाहिँ नेपाली लाइसेन्सले हुँदैन है, EU licence चाहिन्छ। यहाँ के के भनेको छ अनि अप्लाईमा क्लिक गर्ने। यहाँ माइगभ आइडी भने पनि तपाईँहरूको यहाँभित्र इमेल आइडी हुन्छ है। यो इमेल आइडीमा तपाईँहरू मेल गर्नुहोस् है, CV, cover letter, experience letter. Heavy ड्राइभरको लागि बुझ्नुभयो होइन। अब होम केयरमा सर्च गरौँ है। होम केयरमा चाहिँ केयर गिभरको सिभीले हुँदैन है। होम केयर भनेको नि हेल्थ केयर जस्तै हो, हेल्थ केयरै माग्छन्, त्यही भएर तपाईँहरूले हेल्थ केयर जो गर्नुहोस् है। होम केयरमा अब जस्तै जब पनि थोरै हुन्छ, तर होम केयर एसिस्टेन्टहरू भने पनि यहाँ भएको मैले यो राइट एट होम देखाएको छु नि, अघि म तपाईँहरूलाई यो वेबसाइट देखाएँ नि, यो वेबसाइटको उसले पोस्ट गरेको हो कि। यहाँ होम केयरमा यसरी अप्लाई गर्ने, यो इमेल आइडीमा भिसा स्पोन्सरसिप गर्नुहोस् भनेर उ गर्ने। अब यहाँ के भनेको छ, मस्ट बी केयरिङ पेसेन्ट, यहाँ लेभल 5 क्वालिफिकेसन भनेको छ, अनि 2 इयर्सको एक्सपिरियन्स भनेको छ। त्यसपछि तपाईँहरू के गर्ने त भन्दाखेरि तपाईँहरूको रिक्वायरमेन्ट कति भनेको छ त भन्दाखेरि 2 इयर्स रिक्वायरमेन्ट भनेको छ हैन, क्यान्डिडेटको एक्सपिरियन्स 2 इयर्स भनेको छ। अनि क्वालिफिकेसन के भनेको छ त लेभल 5 लिभिङ सर्टिफिकेट भनेको छ। अब तपाईँहरूले यसरी अप्लाई गर्ने है। अब होम केयरमा त अब खासै भिसा स्पोन्सरसिप गरे पनि तपाईँहरूले यो सिटिभिटीको सर्टिफिकेटले चाहिँ गर्दैनन् है। अब जस्तै यो राइट एट होम भयो नि, यो वेबसाइट हो कि यो वेबसाइटबाट तपाईँहरूले होम केयर पनि बुझ्नुभयो। तपाईँहरू केमा अप्लाई गर्ने, यो jobsireland.iबाट चाहिँ यहाँ सर्च गरेर गर्नुहोस् है। अब जस्तै अर्को छ, अब फार्महरूको लागि चाहिँ एउटा कुन छ त भन्दाखेरि एफआरएस ए फार्म सोल्युसन भन्ने छ। अब तपाईँहरू गुगलमा जाने, गुगलमा गएर Farm Solution dairy farm vacancy भनेर सर्च गर्नुहोस्। यो एफआरएस फार्महरूलाई त तपाईँहरूले इन्स्टाग्रामहरूमा पनि फलो गरेर म्यासेज गर्न सक्नुहुन्छ है, इन्स्टाग्राम लिङ्कडिनहरूमा। अनि त्यसपछि यहाँ देख्न सक्नुभयो तपाईँहरूले यिनी जबहरू देख्नुभयो नि, यहाँ के के जब भनेको छ, यिनी यिनी जबहरूमा तपाईँहरूले क्लिक गर्ने, अप्लाई गर्ने तरिका सजिलो छ, रिप्लाई आउँछ यसबाट पनि हैन। फेरि एक्सपिरियन्स भएन भने रिप्लाई आउँदैन है। हेर्नुहोस्, सिभी बनाउँदा पनि तपाईँहरूले यहाँ के भनेको छ, 4 वर्षको एक्सपिरियन्स भनेको छ। तपाईँहरूको यो 4 वर्षको एक्सपिरियन्स हुनुपर्छ। त्यसपछि मिल्किङ, एनिमल हस्बेन्ड्री, अब यो त तपाईँहरूले पढ्नुहोस् होइन, यो पढेर अप्लाई गर्नुहोस्। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले बोथ इयु एन्ड नन इयुको लागि भनेको छ। यो भनेको तपाईँहरूको नन इयु एप्लिकेन्टको लागि पनि हो, नेपाल जस्ताको लागि नै हो। अब अप्लाई गर्नलाई के गर्नुहोस् त भन्दाखेरि अप्लाई फर this जब गर्नुहोस्, अथवा तपाईँहरूले यो इमेल आइडीमा सेन्ड गरे पनि हुन्छ। फर्स्ट नेम, लास्ट नेम, अनि यहाँबाट सिभी सेन्ड गरेर सबमिट गर्न पनि सक्नुहुन्छ है। जस्तै यो भरेर नै गर्न सक्नुहुन्छ, अथवा तपाईँहरूले यहाँ सिधै यो jobs@farmsolution.ie भन्ने छ नि, यो इमेल आइडीमा पनि तपाईँहरू अप्लाई गर्न सक्नुहुन्छ। तपाईँले यो फार्म सोल्युसनलाई लिङ्कडिन, फेसबुक अनि त्यसपछि इन्स्टाग्रामहरूमा एकचोटि म्यासेज गर्नु त उनीहरूले रिप्लाई गर्छन्। यो इमेल आइडीमा सेन्ड गर्नुहोस् भनेर रिप्लाई गर्छन्। अब यो फार्म सोल्युसन पनि बुझ्नुभयो होइन, अनि यो फार्म सोल्युसनकोबाट नि बुझ्नुभयो, यो jobsireland.ie त बुझ्नुभयो होइन। अनि सिभी बनाउने वेबसाइट कुन भयो, युरोपास भयो। सिभी कभर लेटर बनाउने वेबसाइट सजिलोसँग बन्छ, यो पनि बुझ्नुभयो होइन। अनि एफआरएस फार्म सर्भिसेस बुझ्नुभयो, अनि त्यसपछि jobs.ie पनि बुझ्नुभयो होइन। यहाँबाट पनि तपाईँहरूको कुन कुन जबमा अप्लाई गर्ने, एक्सपिरियन्स केमा छ, जस्तै सेफ हो भने सेफ भनेर सर्च गर्नुहोस् होइन। यो वेबसाइटबाट पनि धेरै अप्लाई गरेर जान्छन्। सेफ हो भने सेफ भनेर सर्च गर्नुहोस्। एकचोटि आइटीको सर्च गरौँ है, हुन्छ कि नै। फ्रन्ट इन्ड इन्जिनियर, मैले यहाँ एकचोटि आइटीको पनि रहेछ, आइटीको पनि तपाईँहरू कुन हुनुहुन्छ त्यही सर्च गर्नुहोस् है। जस्तै क्युए तपाईँहरू कुन जब छ त्यही भनेर सर्च गर्नुहोस् न है। हेल्थ केयर भनेर यसरी सर्च गरेर तपाईँहरूले यसरी अप्लाई गर्न सक्नुहुन्छ है। हेल्थ केयरमा पनि तपाईँहरूले यो वेबसाइटबाट यो साइन इन गर्नुपर्छ है। तपाईँहरूले साइन इन नगरिकन मिल्दैन, तपाईँहरूले आफ्नो आइडी बनाएर अप्लाई गर्न सक्नुहुन्छ है। यसबाट पनि तपाईँहरूले यसरी अप्लाई गर्न सक्नुहुन्छ है। यो हेल्थ केयरहरूबाट पनि यसरी, यो jobs.ie पनि तपाईँहरू यो हेल्थ केयरमा अप्लाई गर्न सक्नुहुन्छ है। यो jobs.ie भयो। अनि त्यसपछि यो वेबसाइटबाट पनि तपाईँहरूसँग के को एक्सपिरियन्स छ यसबाट पनि अप्लाई गर्नु है। यो jobs.ie चाहिँ साइन इन गरेर अप्लाई गर्नुहोस्, यसबाट पनि ट्राई गर्नुहोस् है। अनि यो भयो, यसबाट पनि मैले तपाईँहरूलाई अघि सिकाइसकेँ। यहाँ तपाईँहरूको के एक्सपिरियन्स छ त्यही सर्च गर्नुहोस् होइन। जस्तै यसमा सेफ सर्च गरौँ है, यसमा हुँदो रहेनछ क्या त्यस्तो, ए यहाँ रहेछ। यसरी तपाईँहरू भ्यू जब गर्नुहोस्। अनि अप्लाई गर्नभन्दा अगाडि तपाईँहरूले यहाँ पढ्नुहोस् है, भिसा स्पोन्सरसिप गर्छन् कि गर्दैनन्। सबैमा भिसा स्पोन्सरसिप गर्छन् भन्ने हुँदैन के। जस्तै यहाँ त्यसपछि यहाँ अप्लाई now गर्ने, first name, last name, email, अनि त्यसपछि country code, mobile number, upload CV, apply गर्ने है। यो वेबसाइट पनि बुझ्नुभयो। यो आइरिस जब पनि साइन इन गरेर अप्लाई गर्नुहोस् है। यसबाट तपाईँहरूको जब आउने बित्तिकै यहाँबाट क्रिएट अलर्ट गर्नुभयो भने, क्रिएट अ जब अलर्ट गर्नुभयो भने साइन इन गरेर इमेल आइडीबाट तपाईँहरूको आफ्नो इमेलमा म्यासेज आउँछ। तपाईँहरूको जब म्याच गर्ने बित्तिकै अलर्ट गर्नुभयो भने यहाँ आइहाल्छ। त्यसरी अप्लाई गर्न सक्नुहुन्छ होइन। लिङ्कडिनहरूबाट अब जस्तै तपाईँहरू यो वेयर हाउस भयो होइन। अब जस्तै एकचोटि फोर्कलिफ्ट गरौँ है, फोर्कलिफ्ट अपरेटर सर्च गरौँ है, छ कि नै। यही वेयर हाउसमै हुन्छ कि। यी फोर्कलिफ्ट अपरेटरहरू भयो होइन, यसमा पनि तपाईँहरू यहाँ क्लिक गर्ने अनि यो लिङ्कडिनबाट इजी अप्लाई भनेको रहेछ। यसरी तपाईँहरू इजी अप्लाई भनेकोमा तपाईँहरूले लिङ्कडिनमै आफ्नो सिभी राख्नुपर्छ, त्यहीँ अटोमेटिक आउँछ कि। यसरी तपाईँहरूले यिनीहरूमा पनि अप्लाई गर्नुहोस् होइन, त्यहीँ अप्सन हुन्छ, त्यसरी अप्लाई गर्नुहोस् है। अनि यो भयो वेयर हाउसको भयो होइन, अनि त्यसपछि यो पनि वेयर हाउस। यो लिङ्कडिनहरूबाट त बुझ्नुभयो नि तपाईँहरूलाई के को एक्सपिरियन्स छ। यहाँ सर्चमा जाने, जस्तै हेल्थ केयर हो भने हेल्थ केयर भनेर सर्च गर्ने होइन। अनि आयरल्यान्ड लोकेसन चाहिँ आयरल्यान्ड गर्नुपर्छ है तपाईँहरूले। जस्तै ट्रक ड्राइभर भनेर सर्च गरौँ है। लिङ्कडिनहरूबाट अप्लाई गर्दा धेरै रिप्लाई आउँछ नि फेरि। ए डब्लिन, ए ट्रक ड्राइभर, हेभी ड्राइभर भनेर गर्दा हुन्छ। तपाईँहरूसँग जे को एक्सपिरियन्स छ त्यही भनेर सर्च गर्नुहोस् है लिङ्कडिनबाट गर्दा चाहिँ। यसरी भयो, यसरी गर्नुहोस् होइन। हेल्थ केयर भयो, यो भयो। अनि यो वेबसाइटमा त तपाईँहरूको लिङ्कडिनहरूबाट क्लिक गर्दाखेरि धेरै जसो यो वेबसाइटमा जान्छ क्या। यसमा सोध्छ अब भिसा स्पोन्सरसिप गर्छ कि नै, जस्तै तपाईँहरूलाई यहाँ अप्सनहरू हुन्छ, यो तपाईँहरू फर्स्ट नेम, लास्ट नेम, अनि यहाँ भर्दै गएर तपाईँहरू लास्टमा अप्लाई गर्नुपर्छ। यो वेबसाइट धेरै जसो लिङ्कडिनहरूबाट चाहिँ जान्छ कि। यो यसमा साइन इन माग्दो रहेछ, कहाँसम्म आएको थियौँ। यो वेबसाइटबाट पनि तपाईँहरू ट्राई गर्न सक्नुहुन्छ। यो लिङ्कडिनबाट फार्महरूको लागि चाहिँ यो पोटेन्सियल रिसोर्सेसलाई फलो गर्नुहोला है। फलो गर्ने अनि त्यसपछि कमेन्ट गर्ने, भिसा स्पोन्सरसिप गर्नुहुन्छ कि नै भनेर तपाईँहरूले यसरी गर्न सक्नुहुन्छ है। अब विदेशमा हुनुहुन्छ भने यो इन्डिडबाट पनि ट्राई गर्नुहोस्। साइन इन गर्न मिल्यो भने इन्डिड बेस्ट हुन्छ। इन्डिडबाट जुन कामको लागि पनि तपाईँहरू भिसा स्पोन्सरसिपहरू गर्न सक्नुहुन्छ कि। अप्लाई विथ इन्डिड गर्ने होइन। अनि त्यसपछि कुनै कुनैमा तपाईँहरूले गुगलमा गएर visa sponsorship job in Ireland भनेर यसरी पनि सर्च गरेर हेर्न सक्नुहुन्छ क्या। यसरी आफै पनि ट्राई गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ 1 2 3 4 5 6 7 8 गर्दै गर्दै फ्री भए बेला यसरी तपाईँहरू आफै पनि रिसर्च गर्न सक्नुहुन्छ कि। अनि यसरी भयो होइन। तपाईँहरूले आयरल्यान्डको मात्र गर्नु है, युकेको चाहिँ भिसा स्पोन्सरसिपहरू अहिले गर्छ कि गर्दैन मलाई थाहा छैन। कुनै कुनै यहाँ तपाईँहरूले गर्दाखेरि आयरल्यान्डको वेबसाइट, युकेको वेबसाइट पनि खुल्ने रहेछ कि। जस्तै नर्दर्न आयरल्यान्ड त युके भयो नि त होइन। ए यो अर्को जब आइ भन्ने वेबसाइट रहेछ, अनि यो jobs.ie भयो, यो भयो। फ्रन्ट इन्ड डेभलपर आइटीको लागि पनि यहाँ भिसा स्पोन्सरसिप जबहरू रहेछन्। इन्डिड भयो, रिजुमो भयो होइन, राइट एट होम भयो यो हेल्थ केयरहरूको लागि। यिनी यिनी वेबसाइटहरूबाट लिङ्कडिनबाट तपाईँहरूले लिङ्कडिन आइडी खोल्नुहोस् होइन। लिङ्कडिन आइडी खोल्ने अनि त्यसपछि तपाईँहरू केमा हो होइन, यसरी यहाँ सर्च गर्ने अनि अप्लाई गर्ने। जस्तै यो एकचोटि यो jobsireland.ie मा मैले तपाईँहरूलाई यो वेयर हाउसको छ कि छैन एकचोटि हेरौँ है। म यो वेयर हाउसको उ गरिनँ, एकचोटि वेयर हाउसको सर्च गरौँ अनि त्यसपछि हर्टिकल्चरहरूको छ कि नै हेरौँ है। हर्टिकल्चर वेयर हाउस, यो सिई भनेको वालामा चाहिँ तपाईँहरू अप्लाई गर्न मिल्दैन है। Warehouse driver, warehouse manager, यस्तो यस्तो तपाईँहरू सर्च गरेर हेर्नुहोस् है अप्लाई गर्न मिल्छ कि नै। लिङ्कडिनहरूबाट चाहिँ मिल्ने रहेछ, तपाईँहरू यहाँ देख्नुभयो नि त। लिङ्कडिनहरूबाट अप्लाई गर्नुभयो भने तपाईँहरूको रिप्लाई पनि छिटो आउने चान्स हुन्छ। त्यसरी ट्राई गर्नुहोस् है। इमेल आइडी भएकोमा मात्र गर्नुहोस् है। यसरी यो इमेल आइडीमा वेयर हाउसहरूमा यो इमेल आइडीमा उ गरेर भिसा स्पोन्सरसिप माग्नुहोस् है। वेयर हाउसको पनि बुझ्नुभयो होइन। अब कार्पेन्टर प्लम्बरहरूको पनि हुन्छ है। CARPENTER carpenter भनेर सर्च गर्नुहोस्। यी carpenter, plumber, pig farm, health care यिनीहरूमा चाहिँ धेरै भिसा स्पोन्सरसिप गर्छन् कि।
तपाईँहरूको यिनी यिनी वेबसाइटहरू मैले जुन देखाएँ नि, यिनी वेबसाइटहरूबाट तपाईँहरूको एक्सपिरियन्स जे छ त्यसैमा अप्लाई गर्नुहोस् है। कार्पेन्टरको पनि कति जब रहेछ त? 40 जब रहेछ। कार्पेन्टरको पनि अप्लाई गर्ने तरिका त्यही हो, प्लम्बरको पनि अप्लाई गर्ने तरिका त्यही हो। त्यसरी आफै अप्लाई गर्नु होला हैन। केही बुझ्नु भएन भने कमेन्ट गर्नु हैन। यिनी यिनी वेबसाइटहरूबाट तपाईँहरूसँग के एक्सपिरियन्स छ त्यही अप्लाई गर्नुहोस् है। यो जब्स आयरल्यान्ड डट आईमा अब तपाईँहरू बुझिसक्नु होला होइन, जेको एक्सपिरियन्स छ त्यही सर्च गर्नुहोस् कि। जस्तै प्लम्बर हो भने प्लम्बर भनेर सर्च गर्ने, अप्लाई गर्दा भिसा स्पोन्सरसिप दिनुहोस् भन्ने हो कि। ए जेमा पनि इमेलमा म्यासेज गरेर यसरी सब्जेक्टमा अब यसरी लेख्ने होइन, तपाईँहरूले कुन काममा अप्लाई गर्दै हुनुहुन्छ त्यही लेख्ने। तपाईँहरू यहाँ पढ्नुहोस् त एकचोटि, जस्तै एप्लिकेसन फर कार्पेन्टर भनेर गर्नुहोस् कि, कार्पेन्टर हो भने, डेरी फार्म हो भने डेरी फार्म, पिग फार्म हो भने पिग फार्म। अनि जब नम्बर चाहिँ तपाईँहरू याद गर्ने, visa sponsorship required, currently in Nepal, experience dairy farm worker भनेर। जस्तै तपाईँहरूले यो इमेल आइडीहरूमा त्यसरी मेल गर्ने हो कि आफ्नो ऊ। तपाईँहरूले अप्लाई गर्नै बिर्सिनै नहुने भनेको एउटा एफआरएस फार्म अनि एउटा यो पोटेन्सियल रिसोर्सेस होइन, यिनीहरूबाट चाहिँ तपाईँहरू अप्लाई गर्न बिर्सिनै हुँदैन है। अब यो जब्स आयरल्यान्ड डट आईबाट तपाईँहरूले बुझिसक्नुभयो होला कसरी अप्लाई गर्ने होइन। केही बुझ्नु भएन भने मलाई कमेन्ट गर्नुहोला, म तपाईँहरूलाई बुझाइदिन्छु। भिडियो राम्रो लागेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु न। यहाँसम्म हेर्नुभएकोमा thank you. तपाईँहरूको नि एक्सपिरियन्स छ भने डेली अप्लाई गर्नुहोला होइन, अल्छी नमानिकन दिनको 10वटा जब कम्तीमा पनि अप्लाई गर्नुपर्छ। तपाईँहरू यत्तिकै एउटामा मात्र अप्लाई गरेर हुँदैन। अब रिप्लाई आउन तपाईँहरूको लक पनि हुनुपर्छ होइन, लक अझ धेरै त एक्सपिरियन्स, किनकि अहिले आयरल्यान्ड अब अप्लाई मान्छे धेरैले गर्छन्, दिनकै 10-15 हजारले गर्छन्। यो वेबसाइटबाट, यो जब्स आयरल्यान्ड डट आईबाट धेरैले अप्लाई गर्छन् कि, त्यही भएर रिप्लाई आउने चान्स कम हुन्छ यो वेबसाइटबाट। अरू अरू वेबसाइटहरूबाट ट्राई गर्नुहोस्, दिनको 10वटामा अप्लाई गर्नुहोस् है। आयरल्यान्ड जस्तो देश, राम्रो देश जानलाई अप्लाई गर्दै हुनुहुन्छ भनेपछि दिनको 10वटामा अल्छी नमानिकन अप्लाई गर्नुहोस् है। यिनी यिनी वेबसाइटहरूबाट अल्छी नमानिकन दिनको 10वटा अप्लाई गर्नुहोस्। एक्सपिरियन्स छ भने हुन्छ, आफ्नो काम गर्दै दिनको 10 मिनट दिनुहोस् है। फेरि आफ्नो काम पनि नछोड्नु, फेरि हुन्छ दिनको 10-12 घन्टा यतै नदिनुहोस्। दिनको प्रत्येक वेबसाइटबाट दुई दुईवटा जब गर्नुहोस्, लिङ्कडिनबाट दुईवटा गर्नुहोस्, तपाईँहरूको 9 वटासम्म गर्नुहोस्। यदि तपाईँहरूको रिप्लाई आयो, एक्सपिरियन्स भएर रिप्लाई आयो भने इन्टरभ्यूलाई रेडी हुनुहोस् भनेर आउँछ, कि त सर्टिफिकेट पुगेन, एक्सपिरियन्स पुगेन भनेर रिप्लाई आउँछ, कि त रिजेक्ट आउँछ होइन। यसरी तपाईँहरू अप्लाई गरेर जान सक्नुहुन्छ है। भिडियो राम्रो लागेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला।